समाजले यो चाहिँ नि कुनै लोप भएका मन्दिरहरू, पत्ता नलागेका चाहिँ नि मठ मन्दिरहरूको चाहिँ नि खोज तलास गर्ने प्रयास गरिरहेको छ। यसको लागि हामीले पनि पर्यटन समाजलाई साथ दिनेछौँ र पर्यटन समाजले यसरी खोज तलास गरी प्रचार प्रसार गरिदिने भन्ने आशा छ। त्यसै कारणले उहाँहरूलाई वडाको तर्फबाट, हाम्रो वडाको तर्फबाट धन्यवाद टक्राउन चाहन्छु।
म केशव बन्जाडे, पाणिनी पर्यटन समाजको सचिव। अहिले हामी एउटा ऐतिहासिक क्षेत्रमा छौँ, जुन ठाउँ पाणिनी गाउँपालिकाको वडा नम्बर 3 स्थित टप सबैभन्दा चुचुरो पाणिनी 3 को चुचुरो मोराकोटमा छौँ। मोराकोटमा एउटा ऐतिहासिक मन्दिर छ। यो मन्दिर परापूर्वकालदेखि स्थापना भएको हो, तर यसमा धेरैजनाको नजर पुग्न सकेको छैन। यो मन्दिर एउटा ऐतिहासिक छ। यहाँ भिन्दै खालको पूजा हुन्छ। यहाँ प्रत्येक वर्षको वैशाखे पूर्णिमाको दिन भेडोलाई मेढो बनाएर यहाँ बलि दिने गरिन्छ अनि रोट पनि चढाउने सबै पूजाहरू सम्पन्न गरिन्छ। त्यो भेडोको शिरलाई उतापट्टि पूर्वपट्टि रहेको एउटा गुफा जस्तो पुवाल छ, त्यो पुवालबाट तल खसाउने काम गरिन्छ। अनि वैशाखे पूर्णिमामा पूजा गरिसकेपछि यहाँ अरू दिन पूजापाठ गर्न सम्भव नहुनाले यहाँ दसैँको दुर्गाभरि चण्डीपाठ गर्ने गरिन्छ। यो एउटा ऐतिहासिक मन्दिर हो। यसका तलपट्टि विभिन्न आकृति भएका गुफाहरू छन्। यहाँ एउटा राजाको ताग्लो भन्ने पनि छ। विभिन्न स्थानहरू छन् त्यहाँ, विभिन्न नामाकरणहरू, दालगा अनि लोहरी पोखरी, यस्ता यस्ता नाम गरेका ठाउँहरू छन्। यो एउटा पर्यटकीय गन्तव्य बन्न सकेमा हामी सबैको यसले भविष्य उज्जवल गर्छ जस्तो मलाई लाग्दछ।
म टेकराज गौतम, यस मालिका मन्दिरको व्यवस्थापन समितिको अध्यक्ष र साथै यहाँको स्थानीय बासिन्दा पनि हुँ। यो ऐतिहासिक मन्दिर मालिका सन् 1979देखिमा स्थापना भएको भन्ने हाम्रा पूर्वजहरूको भनाइ छ र प्रत्येक भक्तजनहरूले जुन भक्कलका साथ यहाँ भक्कल गर्नुहुन्छ र मालिका मन्दिरको अगाडि आइसकेपछि ती भक्कलहरू पुरा हुन्छन् भन्ने जनविश्वास छ। त्यसैले यो मन्दिर अति ऐतिहासिक हुन पुगेको छ। त्यसै अनुरूप घटस्थापनादेखि नियमित पूर्णिमासम्म पूजा हुन्छ। अनि घटस्थापना अष्टमी नवमीको दिन बलिहरू चढ्छन् अनि पूर्णिमाको दिन बृहत सराय नाच हुन्छ। त्यसै गरी चैते दशैँमा हुन्छ, कार्तिके पूर्णिमा।
देवीबहादुर छेत्री, पाणिनी गाउँपालिका वार्ड नम्बर 3 को वडा अध्यक्ष। म निर्वाचित भइसकेपछि यस मालिका मन्दिरको प्रगति गर्नको लागि विभिन्न निकायबाट पहल गरिरहेको छु र यहाँ आवश्यक पर्ने चिजहरूलाई व्यवस्था गर्ने प्रतिबद्धता जाहेर गरेको छु।
नाम लालबहादुर, खिदिङ माइका थाना मेरो घर हो और यहाँ रैना देवीको मन्दिर छ। यहाँ वैशाख पूर्णिमा र नुवागीमा पूजा चढ्छ।
पाणिनी गाउँपालिका वार्ड नम्बर 3 खिदिम फर्सुवा टाकुरामा अवस्थित यस शिवालय मन्दिर यो पाणिनी गाउँपालिकाकै यो पर्यटकीय गन्तव्यभित्रको एउटा यो महत्त्वपूर्ण मन्दिर हो। पाणिनी गाउँपालिका वार्ड नम्बर 3 को निर्वाचित वडा सदस्य ओम प्रकाश भूषाल। म पाणिनी गाउँपालिकाको फर्सुवा टाकुरा भन्ने स्थानमा छु र मैले यहाँको यस भूगोलको पृष्ठभूमिको बारेमा केही कुरा भन्न चाहन्छु। यो भूगोल पाल्पा, अर्घाखाँची र गुल्मीको सङ्गम भनेर चिनिने भूगोल हो र यहाँ फर्सुवा टाकुरा सङ्गम बजार भनेर हिजोका अग्रज साथीहरूले चाहिँ यसको नामाकरण गरेको मैले पाएको छु र यहाँ यस ठाउँमा हामीले यस ठाउँलाई अलि एउटा स्तरमा लैजान पर्छ भन्ने मान्यताका साथ हामीले काम गर्ने सन्दर्भमा, अलि कार्ययोजना बनाउने सन्दर्भमा अलि विशेष प्राथमिकताका साथ हामीले यहाँ विकासका कुराहरूलाई जोड दिइरहेका छौँ। किनभने यहाँ हाम्रो फर्सुवा टाकुरा भन्ने जुन हाम्रो उच्च मावि छ, त्यससित सँगसँगै हाम्रो खिदिमको हेल्थ पोस्ट पनि यही स्थानमा छ र यहाँ अधिकांश खिदिमका जनताका जुन मानो रोपेर मुरी फलाउने जमिन जग्गाहरू पनि खेतहरू पनि यहीँ छन् र यिनै खेतहरूबाट हाम्रो खिदिमको अधिकांश जनताहरू पालिएका छन् र त्यो भएको हुँदा हामीले यो ठाउँलाई अलि एउटा स्तरमा लानुपर्छ भन्ने हिसाबले यहाँ हामीले कार्यक्रमहरू मिलाउने गरेका छौँ। गत वर्ष पनि हामीले यो प्रधानमन्त्री ग्रामीण विकास आयोजना अन्तर्गत यो एउटा चाहिँ कृषि क्षेत्रमा यो ब्लकको कार्यक्रम हामीले यहाँ चाहिँ ल्याउन सफल भएका थियौँ, जुन धान ब्लक भनेर। र यो 60 के अरे 50-50 को कार्यक्रम थियो। 50% हामी यहाँका चाहिँ उपभोक्ताले लगानी गर्ने, 50% राज्यको लगानी गर्ने भनेर हामीले यहाँ एउटा कार्यक्रम सञ्चालन गऱ्यौँ र त्यो कार्यक्रम अत्यन्तै राम्रो रह्यो। जुन अहिले यहाँका किसानहरू अत्यन्तै खुसी छन्, हर्षित छन्, किनभने यहाँ राम्रो अहिले चाहिँ धान उत्पादन भएको छ र त्यस मानेमा चाहिँ अब हामीले यो कार्यक्रम ल्याएका थियौँ र हामीलाई सुरु सुरुमा त कस्तो हुने हो, के हुने हो, यहाँका किसानले के भन्ने हुन् भन्ने खालको रह्यो। पछिल्ला चरणमा जब यहाँ काम गर्दै जाँदा र चाहिँ गएर चाहिँ नपऱ्यो यहाँको उत्पादन बढ्दो खालको जुन यहाँ वातावरण बढ्यो, त्यसले चाहिँ नपऱ्यो हामी सबैलाई यहाँका किसानहरूले चाहिँ धन्यवाद पनि दिनुभयो र हामी यस मानेमा पनि धेरै खुसी छौँ। र यहाँ अझै पनि केही गर्नुपर्छ भनेर हामीले कार्ययोजनाहरू बनाइरहेका छौँ। अब यो ठाउँमा एउटा चाहिँ खानेपानीको हामी बेसीमा बसे पनि यहाँ खानेपानीको अलिकति चाहिँ नपऱ्यो अब अभाव छ, किनभने अब गाउँमा पनि खानेपानीको अभाव भएको हुँदाखेरि यहाँका खोला नालाबाट अब लिफ्टिङका कार्यक्रमहरू माथि यहाँको पानी गाउँ गाउँमा लाने जुन परिपाटी यहाँ बन्दैछ, त्यस कारणले गर्दा अलिकति हामी बेसीमा बसेर पनि खानेपानीबाट अलिकति चाहिँ हामी अलि यहाँ चाहिँ अलि दुखी छौँ भन्न चाहन्छु। र हामीले यहाँ अब प्रत्येक ठाउँमा खानेपानीलाई प्रत्येक घरमा धारा बनाउनु पर्छ भन्ने हिसाबले प्रदेशदेखि लिएर जिल्ला खानेपानी सम्म हामीले चाहिँ नपर सोर्स पोस्ट लगाइसकेका छौँ र यहाँ खानेपानीको पनि लगत्तै यहाँ अब सर्वे हुने भन्ने चाहिँ हामीले सुनेका छौँ। अस्ति भर्खर पनि म पाणिनी गाउँपालिकाको उपाध्यक्ष ज्यूसँग प्रदेशबाट हाम्रो खानेपानीको चाहिँ डी साहब आउनुभएको थियो र त्यो उहाँसहितको एउटा बसाइमा बसेर मैले यहाँको समग्र यहाँको समस्याको बारेमा कुराहरू राखेको थिएँ र उहाँले अहिले नै हामीले जसरी भए पनि तपाईँहरूको चाहिँ नपर सर्वे गर्छौँ र आगामी सालमा जसरी भए पनि तपाईँहरूलाई चाहिँ नपर हामी खानेपानीबाट चाहिँ सबैलाई चाहिँ हामीले चाहिँ नपर गर्नेछौँ भनेर एउटा चाहिँ नपर खालको आश्वासन दिनुभएको छ। र हाम्रो मान्यजी रामजी प्रसाद घिमिरेजीले पनि जसरी भए पनि त्यहाँ हामीले चाहिँ नपर खानेपानी प्रत्येक घर घरमा हामीले चाहिँ धाराहरू पुर्याउँछौँ भनेर चाहिँ जुन विश्वास चाहिँ दिलाउनु भएको छ, त्यस मानेमा पनि म अत्यन्तै खुसी छु। र म आफू पनि एउटा तहमा भएको हुँदाखेरि म मेरा तहबाट पनि यहाँको विकासका लागि विकास गर्नुपर्छ भन्ने हिसाबले नै म लागेको छु। यहाँका जनताहरूले पनि ठिकै गर्नुभएको छ भन्ने अहिलेसम्मको बुझाइ छ। अब मैले गर्दै जाने हो, अब गर्दै जाँदा अब कति चाहिँ अब जनताले चाहिँ मेरा काम चित्त बुझाउनुहुन्छ अब त्यो जनताले नै जान्ने कुरा हो। तर मलाई आफूलाई मैले गरेको छु भन्ने मैले चाहिँ आफूले महसुस गरेको छु। अब हामी अहिले यो एउटा फिल्डमा छौँ, यो फिल्ड पनि हिजो यत्रो थिएन, एउटा सामान्य खालको यहाँ फिल्ड थियो। यसलाई चाहिँ नपऱ्यो एउटा पाणिनी स्तरमै अथवा के अरे हाम्रो वडा स्तरमै यसलाई एउटा राम्रो बनाउन पर्छ भन्ने हिसाबले यहाँ चाहिँ सरसल्लाह गरेर अब यो पनि हामीले चाहिँ यही 2 वर्ष जति भयो यो फिल्ड निर्माण गरेको। त्यससित सँगसँगै फेरि यो फिल्डमा एउटा चाहिँ नपऱ्यो एउटा मञ्चको हामीले कुनै कार्यक्रम गर्न पर्छ भन्ने हिसाबले फेरि एउटा मञ्चको आवश्यकता महसुस भयो र यो गत साल मात्रै यो मञ्च हामीले चाहिँ सम्पन्न गरेका छौँ र यसले पनि यहाँ बजारलाई यो ठाउँलाई धेरै शोभायमान बनाएको चाहिँ छ। र आगामी दिनहरूमा पनि यहाँ राम्रोसँग चाहिँ अब विकासका कामहरू गर्ने कुरा म प्रतिबद्धता चाहिँ गर्न चाहन्छु। हस्त, धन्यवाद।